हामीले सन्तोषजीलाई खोजेर पार्टीमा ल्याएको होइन, सन्तोषजी पार्टी खोजेर आउनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी नहुँदो हो त सन्तोष परियार कहाँ थियो? एक दुईजना व्यक्तिहरू गएर यो पार्टीको पङ्क्तिमा केही फरक पर्दैन भनेर त अब यो भन्दाखेरि अलिकति धेरै सङ्कुचन होला, केही फरक पर्छ पार्टीलाई, तर पनि त्यसलाई चाहिँ हामीले चाहिँ अरू परिमार्जनका स्टेप्सहरू गरेर त्यसलाई चाहिँ पूर्ति गर्नुपर्छ र त्योभन्दा राम्रो विकल्पहरू पार्टीमा जन्माउन सक्नुपर्छ। रविको विकल्प रवि नै हो भन्ने कुरामा यसमा दुई मत छैन, किनभने रवि जस्तो अर्को रवि बन्न सक्दैन। नेकपा एमालेलाई त रविको खेरो नखनिकन पार्टी नै चल्दैन, उहाँहरूको कार्यकर्तै बच्दैन भन्ने जस्तो अहिले भाष्य निर्माण भएको छ। रवि लामिछाने एकजना टेस्टेड र रिजल्ट दिइसकेको नेता नेतृत्व हो। उहाँले गृहमन्त्री भएर, उप प्रधानमन्त्री भएर देशलाई कसरी चलाउन सकिन्छ र भ्रष्टाचारीहरूको छाती कसरी फुटाउन सकिन्छ भनेर उहाँले उदाहरण दिइसक्नु भएको छ। He is very capable to be a prime minister, यसमा चाहिँ दुई मत छैन।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता, भक्तपुर जिल्ला समितिका सचिव हुनुहुन्छ रुकेश रञ्जितज्यू। उहाँसँग आज हामी संवाद गर्नेछौँ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
आजको संवाद मैले कहाँबाट सुरुवात गरेँ भने रास्वपाले आगामी चुनावदेखि चाहिँ पहिलो शक्ति बन्ने दावी गरिरहेको छ। कसरी बन्छ भन्ने आम प्रश्न छ, यसको उत्तर के होला?
पहिलो शक्ति बन्ने प्रमुख आधार भनेको नेपाली जनता नै हो। नेपाली जनताको मतले नै, अत्यधिक मतले नै प्रमुख शक्ति बन्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखिको जुन पार्टीले सङ्गठन निर्माण गरिरहेको छ, जुन पार्टीले एजेन्डाहरू बोकेको छ, जुन पार्टीले आफ्नो विचारहरू बनाएको छ, यो विचार, एजेन्डा र सङ्गठनले गर्दा नै पार्टीलाई एक नम्बर पुर्याउने हो। र अहिलेको आजको दिनमा भन्नुपर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी नै एउटा यस्तो पार्टी हो जसले चाहिँ यो मुलुकलाई अग्रगामी छलाङ मार्ने एउटा विचार, एउटा सामर्थ्य बोकेको छ। र रवि लामिछानेले जुन यो अग्रगामी कदमलाई चाहिँ अगाडि बढाउनु भएको छ, यसमा चाहिँ सम्पूर्ण जनताहरूको समर्थन भएर नै हामी चाहिँ एक नम्बरको पार्टी बनाउन आतुर छौँ भनेर सबैलाई भनिरहेको छ।
जनताको मतले बन्छ भनेर भनिरहँदाखेरि नि जनताले तपाईँहरूलाई के कारण पत्याउने, किन मत दिने?
जनताले पत्याउनुको दुईटा आधार छ। एक, पुराना यो पौराणिक पार्टीहरू जुन छन् उहाँहरूको असक्षमता, अयोग्यता साबित भइसकेको छ। पार्टीहरू नराम्रा होइनन्, पार्टी राम्रा छन्, त्यसका विचार राम्रा छन्, तर नेता र नीति जुन अहिले देशलाई चाहिएको एउटा नीति त्यो निर्माण गर्न नसक्दा, नेताले त्यो नीतिलाई नबोकिदिँदाखेरि चाहिँ त्यो चाहिँ पत्यारिलो भएन, जनताले त्यसको विकल्प खोजिरहेको छ। वैकल्पिक राजनीतिमा धेरै धारहरू देखिएका छन्, तर त्यसमध्ये चाहिँ सबभन्दा मजबुत धार एउटा देशलाई अग्रगामी छलाङमा लान सक्ने विचार नीति बोकेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो अहिलेको दिनमा, आजको दिनमा। र यसलाई सर्वस्वीकार्य बनाइसकिएको छ, जनताले साथ दिइसकेको छ, जहाँ पनि घन्टीको ओहिरो लागेकै छ। त्यो कारणले गर्दाखेरि हामी यसमा धेरै सकारात्मक छौँ।
हजुर, घन्टीमा चाहिँ धेरै समर्थकहरू आउनुभएको छ भनिरहँदाखेरि नि जस्तै रास्वपामा मूल नेतृत्वमा भएका नेतृत्वकर्ताहरूले पार्टी छोड्ने क्रम पनि जारी छ नि। एउटा रास्वपामा आउने एउटा आइडेन्टिटी बन्छ होइन, त्यस पछाडि चाहिँ रास्वपालाई बाई बाई भनेर जाने क्रम पनि जारी छ नि, यसमा के भन्नुहुन्छ?
एउटा गतिशील पार्टीमा आउने जाने क्रम हुन्छ, डाइनामिक्स भनेर भन्छन् यसमा। कुनै पनि गतिशील विचार वा पार्टी रहिरहँदाखेरि, भइरहँदाखेरि कति व्यक्तित्वहरू आउने क्रम हुन्छ, उहाँहरूको विचार, उहाँहरूको नीति अनुसारको काम कार्यहरू गर्न खोज्नुहुन्छ। तर धेरै त्यस्ता अवरोध, आरोह अवरोहहरू आउँछन् जसले गर्दाखेरि चाहिँ आफ्नो विचार, आफ्नो नीति र आफ्नो व्यक्तिगत स्वार्थहरू पूर्ति नहुने एउटा सिचुएसन आउँदाखेरि चाहिँ कति व्यक्तिहरू पलायन हुने गर्छन्। तर त्यसमध्ये नै अब केही नेताहरू, अब धेरै त होइन, अब केही जाँदाखेरि धेरै बनाइएको एउटा एक्ज्याजुरेट गरिएको हो। एक दुईजना व्यक्तिहरू गएर यो पार्टीको पङ्क्तिमा केही फरक पर्दैन भनेर त अब यो भन्दाखेरि अलिकति धेरै सङ्कुचन होला, केही फरक पर्छ पार्टीलाई। तर पनि त्यसलाई चाहिँ हामीले चाहिँ अरू परिमार्जनका स्टेप्सहरू गरेर त्यसलाई चाहिँ पूर्ति गर्नुपर्छ र त्योभन्दा राम्रो विकल्पहरू पार्टीमा जन्माउन सक्नुपर्छ।
जस्तै पूर्व सांसद शिक्षा मन्त्री पनि भन्नुभयो कि सुमना श्रेष्ठले चाहिँ पछिल्लो समय के भन्नुभयो भने जस्तै पार्टी सभापतिले चाहिँ बार बार गल्ती गरिरहने होइन, हामीले चाहिँ त्यसको गल्तीको भार चाहिँ हामीले खप्नुपर्ने एउटा भनेर चाहिँ एउटा आरोपसहित उहाँले निस्किनु भयो भने के भन्नुहुन्छ यसमा?
एउटा असल क्याडरे कार्यकर्ता जो पार्टीलाई राम्ररी हाँक्छु र राम्ररी बोक्छु भनेर जो नेतृत्वमा बस्नलाई रुचाउँछ वा खोज्छ, त्यो व्यक्तिले पार्टी नेतृत्वको गुण र अवगुण दुईटैको भागीदारी हुनुपर्छ। गुण हुँदाखेरि चाहिँ आहा कति राम्रो मैले पार्टीमा लागेर राम्रो गरेछु भनेर, अवगुण हुँदाखेरि त्यसलाई चाहिँ यसो गर्न पाइएन भनेर भन्न पाइन्छ। तर पार्टीको आन्तरिक संरचनाभित्र रहेर त्यसलाई चाहिँ सच्याउनलाई अगाडि बढाउनुपर्छ, न कि त्यसलाई बजारमा धिँधौरा पिटेर यो पार्टीले यस्तो गर्यो, सभापतिले यस्तो गर्यो भनेर भन्नुको सट्टा चाहिँ पार्टीभित्र त्यसलाई चाहिँ बहसको विषय बनाएर त्यसलाई सुधारेर अगाडि बढ्ने सामर्थ्य एउटा नेतामा हुनुपर्छ। त्यो कमी भएको खण्डमा पलायन हुन्छ।
हजुर, यो हल्ला चाहिँ सेलाउन नपाउँदै होइन सुमना श्रेष्ठले कति समर्थक बटुल्नु भयो होला, धेरै चाहिँ आलोचित बन्नुभएको हामीले सञ्जालमा देखिरहेका थियौँ। यो घटना सेलाउन नपाउँदै एउटा मुख्य भूमिका रवि लामिछानेका प्रिय पात्रका रूपमा पनि हेर्ने गरिएको थियो प्रमुख सचेतक सन्तोष परियार होइन, उहाँले पनि छोडिरहँदाखेरि चाहिँ अहिले केसम्म पनि भन्न थाल्यो भने उहाँले 2 दिन अगाडि भन्नुभएको कुरा अहिलेसम्म पनि होइन भन्नुपर्दाखेरि चाहिँ जस्तै रासपाले चिनायो अनि अहिले चाहिँ रासपालाई नै छोडेर गइरहँदाखेरि आलोचना भइरहँदा उहाँको जवाफ के थियो भने रासपाले मलाई चिनाएको भन्दा पनि मैले चाहिँ रासपा चिनाएको हो भन्नुभयो। यसमा के भन्नुहुन्छ?
व्यक्ति कुनै पार्टीमा रहनु र नरहनु पार्टीको जीवनमा फरक पर्ने विषय होइन। तर कोही व्यक्तिहरू पार्टीमा आइरहँदाखेरि उसको सामर्थ्य, उसको विचार र उसको जुन उसले जानेका कुरा अनुभवलाई सँगै बोकेर आउने हो, त्यो अनुभवहरू त्यो पार्टीमा प्रयोग गर्छन्, हुन्छन् र त्यो अनुभवहरू प्रयोग गरे बापत पार्टीले पनि नेतृत्वलाई केही चिजहरू दिइरहेको हुन्छ, उसले पाइरहेको हुन्छ। त्यो चाहेर पनि हुन्छ, नचाहेर पनि हुन्छ। यस्तो भइरहँदाखेरि सन्तोषजीको केसमा पार्टीभित्र उहाँ आउनु भएपछि हामीले सन्तोषजीलाई खोजेर पार्टीमा ल्याएको होइन, सन्तोषजी पार्टी खोजेर आउनुभएको हो। त्यो खोजेर आइरहने स्थितिमा उहाँसँग केही योग्यताहरू थियो, अनुभवहरू थिए, विचारहरू थियो, त्यो पार्टीमा उहाँले लगानी गर्नुभयो। त्यो अनुसार पार्टीले उहाँलाई केन्द्रमा सचिवालयसम्मको हैसियतमा राखेको हो। तर जब पार्टीलाई उहाँहरूको आवश्यकता छ अब चुनावमा गएर पार्टीलाई स्थापित गर्नुपर्ने र देशको एक नम्बरको पार्टी बनाउनु पर्ने स्थितिमा उहाँहरूको विचलन भनेको पार्टीप्रति भन्दा पनि उहाँहरूको व्यक्तिगत विचलन भनेर म अर्थमा लिन चाहन्छु। किन भन्दाखेरि हिजो कुनै पद पाइरहँदाखेरि, कुनै यो बेनिफिट्सहरू पद अनुसारको आर्थिक बेनिफिट्सहरू पाइरहँदाखेरि, उहाँको हैसियत राज्य मन्त्री सरहको सुविधा राज्यबाट पाइरहँदाखेरि पार्टी राम्रो हुने र त्यो नहुने बित्तिकै केही दिन पनि पार्टीमा टिक्न नसक्ने भनेको उहाँको एउटा यो रस लिने बानी चाहिँ नछुटेको जस्तो मलाई लाग्यो। यो कारणले गर्दाखेरि यदि पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी नहुँदो हो त सन्तोष परियार कहाँ थियो? हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुभन्दा अगाडि सन्तोष परियार भनेको कुनै एउटा गाउँ कमिटीको एउटा साधारण सदस्यको रूपमा रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले नै उहाँको सामर्थ्यलाई अलिकति प्रयोग गर्नुपर्छ भनेर केन्द्रीय नेतृत्वसम्म उहाँलाई स्थापित गर्यो। चिनायो कसले त? पार्टीले होइन र? सन्तोष परियारले पार्टीलाई बनायो कि पार्टीले सन्तोष परियारलाई बनायो भन्ने कुरा त जवाब त यही नै छ नि।
जस्तै भनेपछि सन्तोष परियार लगायत सुमना श्रेष्ठहरू अवसरवादी नै हुन् त?
अवसरवादी भनेर पनि नभनौँ, अवसरवादीको यसको अर्थ अलि धेरै ठुलो लाग्छ। अवसरवादी भन्दा पनि अवसर खोजीको रूपमा राखौँ। उहाँहरू अहिले अवसरवादी भइसक्नु भएको भन्दा अवसर खोजेर चाहिँ वा आफ्नो अनुकूलताको एउटा राजनीतिक गतिविधि चाहिँ यता पार्टीमा गराउन नसकेर, आफू अनुकूल बनाउन नसकेर चाहिँ उहाँहरू पलायन हुनुभएको भन्ने म अर्थमा लाग्छु।
जस्तै पछिल्लो समय रास्वपाले यो जेनजी आन्दोलन पछाडि विभिन्न होइन जेनजी समूह बीच पनि छलफल गर्यो, कुलमान घिसिङसँग छलफल गर्यो, बालेन शाहसँग लामो समय छलफल गरिरहँदाखेरि पनि एकता हुन सकेन, एक ठाउँमा उभिन सक्नु भएन होइन। खासमा यसको कारण के हो? उहाँहरू चाहिँ एउटा नेतृत्वमा सँगै हुनुपर्छ है भन्ने आम युवा अनि जनताको माग थियो जस्तो लाग्छ मलाई होइन, तर समाहित हुन सक्नु भएन। आज उहाँले चाहिँ कुलमान घिसिङले त पार्टी खोलिसक्नुभयो, के भन्नुहुन्छ यसमा?
नेपालमा जुन वैकल्पिक राजनीतिक धार भनेर हामी स्थापित हुन खोजिरहेका छौँ, एक नम्बरको पार्टी बनाउँछु भनेर, यो पार्टीले सबैलाई समेट्नु पर्दछ। वैकल्पिक राजनीति गर्ने र विकल्प दिन चाहने र पुरातनवादी पार्टीहरूबाट हुन नसकेका कार्यहरूलाई चाहिँ अग्रगामी हिसाबले गर्न सक्छ वा चाहना भएको सबै यो झन्डामुनि गोलबद्ध हुनुपर्छ। त्यसमध्ये कुलमानजी पनि पर्नुहुन्छ, बालेनजी पनि पर्नुहुन्छ, हर्कजी लगायत सम्पूर्ण व्यक्तिहरू पर्नुहुन्छ। उहाँहरू सबै एकै ठाउँमा बस्नुहोस्, एउटै छातामुनि बस्नुहोस् भनेको सम्पूर्ण जनजनको चाहना हो। तर पनि एउटा राजनीतिमा उहाँहरू हिजोसम्म राजनीतिमा हुनुहुन्थेन, अब आज राजनीतिमा आइसकेपछि चाहिँ एउटा राजनीतिको मूल धारमा आइरहँदाखेरि नेतृत्व र राजनीतिले उहाँहरूलाई कुन पोजिसनमा कसरी देशलाई सेवा गर्नलाई पठाउन सक्छ यो पार्टीले भन्ने विषयमा उहाँहरूको खोजेको विषय हुनु स्वाभाविकै हो। किनभनेदेखि उहाँहरूसँग पनि देश विकास गर्ने, देश बनाउने र भोलि देशलाई चाहिँ अग्रगामी छलाङमा लाने चाहिँ उहाँहरूको सोच छ। त्यो सोचलाई यो पार्टीभित्र आएर काम गर्न सकिन्छ कि सकिँदैन वा कस्तो स्पेसबाट चाहिँ काम गर्न दिने पार्टीले सोचेको छ भनेर यो बहसको विषय यो हो, न कि एउटा कुनै व्यक्ति आउने र कुनै व्यक्ति जानेमा होइन कि भोलि यो पार्टीमा आइसकेर यसबाट यसको प्रतिनिधित्व गरेर मुलुकलाई चाहिँ कति अगाडि बढाउन सकिन्छ र मेरो भूमिका के रहने भन्ने विषयमा उहाँहरूको बहस त्यो कोणबाट हुनसक्छ। र उहाँहरू मात्र होइन, उहाँहरू भनेको कुलमानजी मात्र बालेनजी मात्र आउने होइन, उहाँहरूसँग टिम छ, उहाँहरूको जुन दक्षता योग्यता र उहाँहरूको जुन एउटा पार्टी कुलमानजीको त उहाँ समर्थित पार्टी भइसकेको छ, उहाँहरूको एउटा सिस्टम बनिसकेको छ, बालेनजीको पनि त्यस्तो आन्तरिक सिस्टमहरू होला, उहाँहरूलाई पनि स्थापित गर्नुपर्छ। पार्टीमा आउँदाखेरि बालेनजी मात्र आउने होइन, बालेनजीको समर्थकदेखि लिएर उहाँको टिम सबै आउने भएर उहाँहरूलाई पनि सेपरेट स्पेस दिनुपर्छ, पार्टीले समायोजन गर्नुपर्छ। समायोजनको प्रक्रिया अलिकति जटिल हुन्छ, त्यो जटिलताभित्र हामी छौँ। यो दिनदिनै प्रयास भइरहेको छ, यो प्रयास सफल हुने देखिएको छ। यो सफल हुने प्रयासमा चाहिँ हामी सबैले शुभकामना दिउँ र यो यस्ता केही बाहिरबाट समायोजन हुन नदिने गतिविधिहरू, छिटपुट गतिविधिहरू देखिन्छन्, यी गतिविधिहरूलाई चाहिँ हामीले चाहिँ सकेसम्म हामीले चाहिँ यो सचेतना फैलाइरहनुपर्छ। यसमा चाहिँ
जस्तै आरोप के थियो भने नि, तपाईँहरूको संवाद चलिरहँदाखेरि आरोप के थियो भने रास्वपामा समाहित हुनुभन्दा पनि रास्वपा कब्जा गर्न खोजियो होइन, त्यस पछाडि चाहिँ वार्ता नमिलेको हो भनियो नि।
कब्जा भन्ने शब्द चाहिँ अलिकति नमिल्ला। पार्टीलाई कसैले कब्जा गर्ने भन्ने हुँदैन, पार्टीको आफ्नै जीवन हुन्छ।
जस्तै के भन्यो भने मैले थोरै थप गरेँ, जस्तै रवि बिनाको पनि विकल्प खोजियो होइन वार्ता भइरहँदाखेरि।
ठिक छ, रवि सधैँ रवि रवि नै रहनुपर्छ, पार्टीको सभापति सधैँ रवि हुनुपर्छ भन्ने मान्यता म पनि बोक्दिनँ। तर पनि के हो भन्दाखेरि पार्टी हामीले एउटा पार्टीको जीवनमा अहिले हामीले बटम टु टप पार्टीलाई निर्माणको क्रममा छौँ। अहिले वडा अधिवेशनहरू सकिएको अवस्था छ, नगर अधिवेशनहरू भइरहेको छ, बिस्तारै जिल्ला अधिवेशनहरू होला र महाधिवेशन त कुर्नु नै पर्छ। पार्टीको नीति विचार नेतृत्व फेर्ने ठाउँ भनेको महाधिवेशन मात्रै हो। त्यो कसले गर्छ त? पार्टीको कार्यकर्ताहरूले, जिल्ला तहका वडा तहका नेतृत्वले गर्ने हो। पार्टीको नीति पनि बन्ने, नेता पनि बनाउने ठाउँ त्यही नै हो। तर महाधिवेशनसम्म त रवि नै हो र यो महाधिवेशनले जुन जे निर्णय गर्छ त्यसमा रवि हुन्छ कि वा अरू विकल्पहरू आउँछन् कि, किनभने हामीले भनिरहेछौँ सयौँ रविहरू, हजारौँ लाखौँ रविहरू जन्मिसकेका छन्, उति नै क्यापेसिटीहरू राख्छन्। तर अब रवि यो महाधिवेशन पश्चात नेतृत्वमै रहनुपर्छ वा रहनु पर्दैन भन्ने त्यो निर्णय केवल महाधिवेशनले नै गर्छ।
रविको विकल्प एक पक्षले खोजेको छ भने एक पक्षले के भन्छ भने रविको विकल्प रवि नै हुन्, रवि बिना रास्वपाको भविष्य दीर्घकालीन रूपमा अगाडि बढ्न सक्दैन, रविको इमेजले नै नेता कार्यकर्ताहरू अहिलेसम्म चाहिँ रास्वपाको नेतृत्वकर्ताको भूमिकामा छन् होइन। रविको जस्तो इमेज भएर र रविले जस्तो नेतृत्व हाँक्न अरू नेतृत्वकर्ता अहिले सक्षम छैनन् रास्वपामा भनिन्छ नि, हो?
रविको विकल्प रवि नै हो भन्ने कुरामा यसमा दुई मत छैन, किनभने रवि जस्तो अर्को रवि बन्न सक्दैन। क्लोन गर्ने वैज्ञानिक हिसाबले पनि अहिले बन्द गरिसकेका छ।
पहिलो कुरा त्यो। दोस्रो कुरा, रविले अरू रविहरू तयार गर्ने हो, रवि सधैँ नेतृत्वमा बस्ने होइन। रविको पनि हाम्रो पार्टीको नीति सिद्धान्त पनि छ, दुई कार्यकाल कुनै पदमा बस्यो भनेदेखि तेस्रो कार्यकाल दोहोऱ्याउनु पाइँदैन, तेह्र्याउनु पाइँदैन। त्यो कारणले गर्दाखेरि अहिले नै निश्चित छ रवि सधैँ नेतृत्वमा रहँदैन भन्ने कुरा अहिले पार्टीको विधानले नै निश्चित गरेको छ। त्यो क्रममा अर्को नेतृत्व जन्माउने क्रममा चाहिँ रविको विकल्प अरू रविले लिनुपर्छ र त्यो रविहरू तयार हुने क्रममा छन्। हामी पनि त्यही क्रममै छौँ र पार्टीका अरू नेतृत्वहरू पनि आफूलाई रवि जत्तिकै सक्षम बनाउनलाई अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। कति नेतृत्वमा बसेका व्यक्तित्वहरू चाहिँ आफूलाई रवि अनुसारको काम कारबाही अगाडि बढाउन सक्षम हुनुहोला, आफूलाई अहिले परिष्कृत बनाउँदै हुनुहुन्छ, तर अहिलेको दिनमा रविको विकल्प आजको दिनमा नेतृत्व त्यो रविले गर्ने नेतृत्वलाई विस्थापित गर्ने नेतृत्व जन्मिन सकेको छैन। यो पार्टी रविको तेज, रविको वजन र रविको पब्लिक उपस्थिति र उहाँको क्रेजले जन्मेको पार्टी हो। अहिलेलाई हामीले यो पार्टीमा आइसकेपछि उहाँहरूको क्रेजले बनेको पार्टीलाई उहाँले एउटा विचार दिनुभयो, एउटा नीति दिनुभयो, एउटा सिद्धान्त दिनुभयो, एउटा मार्गदर्शन दिनुभएको छ। त्यो मार्गदर्शनमा सबैजना हिँडिरहेका छौँ र यो मार्गदर्शनमा हिँडेर हामीले फरक विचारहरू, फरक नीतिहरू ल्याएर पनि पार्टीलाई अझै उचाइमा लान सकिन्छ, त्यसलाई स्थापित गर्नुपर्छ र अर्को रवि गर्ने प्रयत्न यहाँका हरेक नेताले गर्नुपर्छ।
जस्तै यो जेनजी आन्दोलनमा हैन भदौ 24 गते जुन नखु कारागारबाट रवि लामिछाने निस्किँदै गर्दाखेरि यसको धेरै आलोचना पनि भयो। एउटा कारागारमा बन्दी भएको व्यक्ति बाहिर निस्किँदाखेरि अझै सुरक्षा जोखिम पनि एक त बढ्यो र आन्दोलन भइरहँदा हात हलाउँदै बाहिर निस्किनु एकदमै गलत भयो भनेर विशेष गरेर नेकपा एमालेका नेता कार्यकर्ताले यस विषयमा प्रश्न उठाइरहनु भएको छ आजको दिनसम्म पनि। के भन्नुहुन्छ?
अब नेकपा एमालेलाई त रविको खेरो नखनिकन पार्टी नै चल्दैन, उहाँहरूको कार्यकर्तै बच्दैन भन्ने जस्तो अहिले भाष्य निर्माण भएको छ। त्यो दिन विकराल दिन थियो। एउटा म त भन्छु त्यो पहिलो दिन जेनजीको आन्दोलन थियो, दोस्रो दिन जनआन्दोलन हो त्यो। र जनआन्दोलन भइरहँदाखेरि हरेक घरबाट, हरेक उमेर समूहका, हरेक घरका आमा बुवा, दाजुभाइ सबैजना सडकमा थिए त्यो दिन। कामहरू भइरहँदा, त्यो आन्दोलनहरू भइरहँदाखेरि कारागारमा पनि जुन किसिमले आक्रमणहरू भए, एक पक्ष रविलाई निकाल्नुपर्छ भन्ने थिए, एक पक्ष कारागार सकाउनुपर्छ भन्ने लागिरहेको थियो। त्यो बेला अब त्यो सुरक्षा चुनौतीलाई हेरिकन अब यो विशेष यो कार्यदलले पनि यसको केलाइसकेको छ, बयानहरू भइसकेको छ रविजीको पनि, कारागार प्रशासनको पनि।
जस्तै यसमा त रासपाले चाहिँ नियोजित रूपमा अप्रत्यक्ष रूपमा षड्यन्त्र गरेर निकालेको हो भन्ने आरोप पनि छ नि त।
यो नितान्त गलत कुरा हो। किनभने प्रहरी प्रशासन र कारागार प्रशासनमा हामीले हस्तक्षेप गरेका छैनौँ। पार्टीले स्पष्ट भनिसकेको छ, यसमा वक्तव्य पनि निकालिसकेको छ। रविलाई सुरक्षा चुनौती भयो, रविलाई यहाँ राख्न सकिएन, उहाँलाई बुझेर लानु पर्यो भनेर तीनवटै सुरक्षा प्रमुखहरू नेपाल प्रहरी, सशस्त्र र नेपाली सेना लगायतले उहाँहरूले हाम्रो पार्टीको नेतृत्वलाई र निकिता भाउजूलाई उहाँलाई इन्फर्म गरिसकेपछि भाउजूलाई लिन आउनु पर्यो भनेर भन्दाखेरि वा पार्टीका नेतृत्व आउनु पर्यो भन्दाखेरि भाउजू जान नसक्ने, त्यहाँसम्म पुग्न नसक्ने स्थितिमा नजिक भएका हाम्रा पार्टीका नेताहरूले उहाँलाई रेस्क्यु गर्नुभएको हो, उहाँलाई रिसिभ गर्नुभएको, रेस्क्यु गर्नुभएको भन्दा पनि। र त्यो रिसिभ गर्नलाई चाहिँ हामीले गेट बाहिरसम्म प्रहरीले नै स्कर्टिङ गरेर उहाँलाई सुरक्षित रूपमा लगिदिनुहोस् भनेर हामीलाई हाम्रा नेतृत्वलाई जिम्मा लगाइएको हामी भिडियोबाट पनि थाहा पाउन सक्छौँ। र यो छानबिन आयोगले पनि त्यो निष्कर्ष निकालिसकेको छ र जेलरले पनि यो कुरा बयानमा बताइसकेको छ। त्यो भएर यो कुरा छर्लङ्ग छ। र निस्किसकेपछिको अवस्थामा चाहिँ उहाँले जुन हात हल्लाएर जानुभयो यो अलिकति शोभनीय भएन कि भन्ने कुरा थियो। त्यो भिड यस्तो थियो कि को आइरहेछ को गइरहेकोसँग मतलब थिएन। त्यो बेला जुन चिज देखे पनि तोडफोड गर्ने स्थिति भइरहेको भएर यो गाडीभित्र को छ भनेर भन्दाखेरि गाडी यत्तिकै हुइकेर आयो भनेदेखि कसैले प्रहार गरिदिएला भन्ने हिसाबले चाहिँ रविले चाहिँ म छु भनेर, म जनताको मान्छे हुँ, मलाई कसैसँग डर छैन भनेर सबैजनाले नमस्कार गर्दै हिँड्नु भएको हो। यो गाडीमा म छु, म सुरक्षित, जनताले मलाई सुरक्षित गर्छन् भनेर त्यो देखाएर जानुभएको। जुन दिन चाहिँ अरू कोही नेताहरू फ्लोरमा जनमानसमा आउन सक्ने स्थिति थिएन, त्यो दिन रवि सबै जनताहरूमाझ त्यो भिडमा चिनिएर सुरक्षित आफ्नो गन्तव्यमा लाग्न सक्नु पनि यो एउटा उपलब्धि नै हो।
जस्तै अघि हामी कारागार परिसरमा होइन रवि लामिछाने निस्किरहेको परिवेशलाई हामीले कुराकानी गरिरहेका थियौँ। अर्को आरोप पनि के छ भने नि जस्तै जेलबाट निकालेर हतार हतार त्यही मौका छोपेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु थियो रासपालाई, अनि गएर त्यो होडबाजी गरेर एउटा आन्दोलनको दाउ छोपेर निकालेको सम्म भनियो कि।
यो विषयमा पुरै विमति मेरो, किन भन्दाखेरि त्यो आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको एउटा कडी मात्र हो, त्यो सहयोगी भूमिकामा मात्र थियो। जेनजीको, विशुद्ध जेनजीको आन्दोलन थियो। उहाँहरूको छुट्टै विशेष मागहरू थिए। त्यो मागहरू पनि उहाँको जेन्युन माग भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना कालदेखि उठाइरहेको माग त्यही नै माग थियो र जेनजीले त्यो मागलाई बोक्नुभयो र जेनजीका समूहका लिडरसिप जो त्यो बेला देखिए उहाँहरूले त्यसलाई ओनरसिप गर्नु पर्थ्यो। तर हल्ला के फिजाइयो भन्दाखेरि रविले यस्तो गरे, रविलाई प्रधानमन्त्री बनाउन खोज्यो भन्ने कुराहरू भयो। जबकि रविले प्रधानमन्त्री बन्न खोजेको हो भने त्यो आन्दोलन पश्चातका सम्पूर्ण वार्ताहरूमा रविको उपस्थिति हुनुपर्थ्यो, तर त्यो उपस्थिति त पाएन। रविले त त्यही दिन बेलुका म सुरक्षित छु र मेरो कुनै पनि चाहना छैन भनेर उहाँले वक्तव्य सिधा भिडियो प्रकाशनै गर्नुभएको छ। र यो आन्दोलन जेनजीको आन्दोलन नितान्त जेनजीले जे चाहन्छ त्यो नै यो स्थापित हुनुपर्छ भनेर पार्टीले पनि बोलेको छ र रविले पनि बोलेको छ यो विषयमा।
जस्तै त्यो बेला जेनजी आन्दोलन पछाडि चाहिँ हैन, जुन दिन साम्य भयो त्यस पछाडि चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री बन्दैछन् भनेर एकदम ठुलो हल्ला पनि थियो र जेनजीको माग पनि त्यही थियो जस्तो लाग्छ हैन। जेनजी समूहले माग पनि गरेका हुन्, पछि उहाँ पछि हट्नुभयो। अहिले चाहिँ त्यही कुराले गर्दा उहाँले आलोचना पनि खपिरहनु भएको छ, एउटा अवसर गुमाउनु भयो भन्ने हिसाबले पनि हैन। के लाग्छ तपाईँलाई?
अब कसै न कसैले नेतृत्व त गर्नै पर्छ, देशलाई उँभो लगाउनै पर्छ, भ्याकुममा राख्न मिल्दैन। यसमा मैले जेनजीहरूको त्यो बहसमा पनि सुनेको थिएँ, लाइभ बहस जुन थियो त्यसमा विभिन्न व्यक्तिहरूको विकल्पको रूपमा प्रस्तुत गरिएको थियो। त्यसमा भोटिङ पनि भइरहेको थियो।
भोटिङ पनि भइरहेको थियो अनलाइन।
सुशीला कार्की थिए, बालेन थिए, कुलमान थिए वा अरू पात्रहरू पनि त्यसमा आएका थिए। तर पनि कोही व्यक्ति चाहियो भन्नु र त्यो व्यक्तिले आएर गर्न सक्ने कतिको सामर्थ्य छ त्यसमा भर पर्छ। एकजना मेयर भएर काठमाडौँ महानगरलाई चलाइरहँदाखेरि जति मेयरको भूमिका आउँछ त्यति भूमिकाले देश हाँक्नलाई अलिकति कठिनै हुन्छ। सायद त्यही कुरा बुझेर बालेनले अलिकति पछाडि सरेको, मेरो तयारी पुगेको छैन, म त पूर्ण तयारीका साथ आउँछु भनेर सोचेको पनि हुनसक्छ। वा त्यो बेला अरू पात्रहरूले जेनजीहरूको विश्वास अलिकति कम जितेको हुन पनि सक्दछ र त्यही क्रममा सुशीला कार्कीले अलिकति बेसी विश्वास जित्नुभएको, उहाँको निष्कलङ्कित जुन न्यायमूर्तिको छवि थियो त्यसले आकर्षण पनि गरेको हो। र जेनजीको आन्दोलन भए पनि हजुरआमाको उमेर समूहका व्यक्तिलाई प्रधानमन्त्री बनाउँदाखेरि एउटा उहाँको अनुभव, उहाँको जुन दक्षता छ त्यसलाई चाहिँ यो आन्दोलनको जुन म्यान्डेट छ त्यसलाई चाहिँ सही निष्कर्ष दिन्छ कि भन्ने जनबुझाइले चाहिँ उहाँलाई चाहिँ यो प्रधानमन्त्रीको पदमा आसीन गराएको जस्तो मलाई लाग्छ।
हजुर, जस्तै रासपाका नेता कार्यकर्ता प्लस तपाईँहरूका समर्थकले नि अहिले के भन्नुहुन्छ भने प्रधानमन्त्री बन्नको लागि एउटा योग्य पात्र रवि लामिछाने मात्रै हुन् होइन, एउटा दल छ, शक्ति छ र इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि योग्य पात्र रवि लामिछानेदेखि बाहेक अरू देखिँदैन भनिन्छ नि, हो?
अवश्य पनि रवि लामिछाने एकजना टेस्टेड र रिजल्ट दिइसकेको नेता नेतृत्व हो। उहाँले गृहमन्त्री भएर, उप प्रधानमन्त्री भएर देशलाई कसरी चलाउन सकिन्छ र भ्रष्टाचारीहरूको छाती कसरी फुटाउन सकिन्छ भनेर उहाँले उदाहरण दिइसक्नु भएको छ। He is very capable to be a prime minister, यसमा चाहिँ दुई मत छैन। तर रवि लामिछाने मात्रै हो भन्ने चाहिँ यो चाहिँ गलत हो। किन भन्दाखेरि देशमा अरू पनि नेताहरू छन्, अरू पनि यत्तिकै क्यापेसिटी भएका व्यक्तित्वहरू छन् जसले चाहिँ देशलाई हाँकेर, पार्टी हाँक्नु छुट्टै कुरा हो, तर देशलाई हाँक्ने पनि एउटा छुट्टै विषय हो। त्यो हुँदाखेरि कुनै पनि पार्टीमा पार्टीको नेतृत्व र देशको नेतृत्व दुई छुट्टा छुट्टै व्यक्ति र दुई छुट्टा छुट्टै हातमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो कारणले गर्दाखेरि पार्टी सभापति र प्रधानमन्त्री एकै व्यक्ति हुनुपर्छ भनेर हामीले त्यो मान्यता राखेका छैनौँ। हाम्रो पार्टीको सिद्धान्तमा त्यो व्यवस्था छैन। एक व्यक्ति एक पदमै यो पार्टीले संरचना त्यसरी नै बनेको छ। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्री रवि भइरहँदाखेरि पार्टीको नेतृत्व अर्कैले गर्ला वा पार्टी नेतृत्वमा रवि बसिरहँदाखेरि राष्ट्रको एउटा सम्मानित पदमा चाहिँ अर्कै व्यक्ति जान चाहिँ त्यसको चाहिँ अर्थ बेसी लाग्छ।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ हैन? तपाईँ एउटा नेतृत्व भूमिकामा हुनुहुन्छ, के भन्नुहुन्छ, तपाईँको स्पष्ट सन्देश के छ आज?
स्पष्ट सन्देश मेरो तर्फबाट चाहिँ सबैजनालाई के छ भन्दाखेरि हामी विभिन्न आरोह अवरोह प्रयोग गर्दै यो देशलाई यो अवस्थामा ल्याइसकेका छौँ। हामीले आफ्नो योगदानहरू गऱ्यौँ गरेनौँ, हामीले भएको छैन, यो देशमा केही भएन, विकास भएन, अवसर भएन भनिरहँदाखेरि हामीले आफ्नो तहबाट कति प्रयास गऱ्यौँ त्यो पनि एउटा गर्नुपर्ने। अरूले गरिदिएनन् भन्दाखेरि मैले प्रयास गरेँ कि गरेन भन्नुमा चाहिँ सबैले एकचोटि मनन गर्नुपर्छ र साधारण से साधारण व्यक्तिले पनि गर्ने बेला भनेको चाहिँ त्यही भोटिङ गर्ने बेला हो जुन फागुन 21 गते हुँदैछ। त्यो दिन लाइन लगाएर तपाईँ बुथभित्र पसिरहँदाखेरि तपाईँले जुन मतपत्रको जुन चिन्हमा छाप लगाउनुहुन्छ त्यसले तपाईँको भविष्य, तपाईँको देशको विकास, तपाईँको व्यक्तिगत सामर्थ्य, ग्रोथ सबै कुरा त्यसले निर्क्यौल गर्ने हो। त्यो कारणले गर्दाखेरि सबैले एक एक व्यक्तिले सही निर्णय लिनुपर्छ, घन्टीमा छाप लगाउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले एक नम्बरको दल मात्र होइन, यो देशको अग्रगामी चरित्रलाई निर्माण गर्ने एउटा राम्रो पर्यायको रूपमा विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो पार्टीलाई अहिले सबैले आत्मीय पार्टीको रूपमा लिएछन्, वैकल्पिक धारहरू सबै एकत्रित हुने अवसर जुडिरहेको छ। हिजै मात्र पनि विवेकशील साझा पार्टीले निर्णय गरिसकेको छ। यो एक किसिमले पुरातनवादी पार्टीहरू ध्रुवीकरण भइरहँदाखेरि वैकल्पिक शक्तिहरू पनि ध्रुवीकरण हुन सक्छन् भन्ने एउटा राम्रो उदाहरण स्थापित भएको छ। यो इनर्जीहरू मिलेर एउटा सिनर्जी क्रिएट भएको छ। यसमा अरू पनि इनर्जीहरू मिसिएर यसलाई चाहिँ एउटा म्याग्निफाई गरेर अगाडि बढ्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र मुलुकको भविष्य सुनिश्चित गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, उज्यालो बनाउनुपर्छ। त्यो कारण सबैलाई म यो राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डामुनि गोलबद्ध भएर हामी सबैको पार्टी बनाउनलाई चाहिँ अग्रगामी हिसाबले अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु।
हस् त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद। र जनताले आशा गरेको एउटा रास्वपाको नेतृत्वमा हुनुहुन्छ, जनतामुखी भएर तपाईँहरूको नेतृत्व सफल रहोस्, दर्बिलो रहोस्, हाम्रो तर्फबाट शुभकामना भन्छ।
धेरै धेरै धन्यवाद, यहाँलाई पनि शुभकामना।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।